हेलो गाइज, आज हामी यस भिडियोमा जर्मन ल्याङ्ग्वेजसित रिलेटेड सबै टपिकको बारेमा कुरा गर्नेछौँ। जस्तै जर्मन ल्याङ्ग्वेज सिक्न कति टाइम लाग्छ, बेसिक लेभल A1 देखि B1 सम्म पुग्न कति टाइम लाग्छ, कुन ठाउँमा सिक्दा राम्रो होला, गोथेमा सिक्ने कि बाहिर सिक्ने, र इक्जामको डेट पाउन कतिको गाह्रो छ भन्ने कुरो सबै टपिकको बारेमा आज यस हामी भिडियोमा कुरा गर्नेछौँ। त्योभन्दा अघि हेलो, म हो Shiva Gaire, welcome to my YouTube channel. सबैभन्दा सुरुमा कुरा गरौँ कति टाइम लाग्छ त जर्मन ल्याङ्ग्वेज सिक्नको लागि भन्ने कुरो। यदि हजुरहरूले बेसिक लेभल सिक्न चाहनुभएको छ जस्तै B1 सम्म भने हरेक लेभलको लागि लगभग 3 महिना लाग्छ हजुरहरूलाई एउटा लेभल कटाउनको लागि। हजुरहरूको क्लास भनेको लगभग 2 महिनाको हुन्छ, चाहे तपाईँ गोथेमै सिक्नुहोस् या बाहिर सिक्नुहोस्, त्यो 2 महिनाको तपाईँको क्लास भ्याइनको लागि लाग्छ। र त्यसपछि डेट बुक गरेर इक्जाम दिँदा र रिजल्ट आउँदासम्ममा चाहिँ तपाईँको लगभग टोटल 3 महिना भ्याइन्छ। त्यसैले हरेक लेभललाई हजुरले 3 महिना छुट्याउन सक्नुहुन्छ। हजुरहरूको A1 र A2 जुन बेसिक लेभल हुन्छ त्यो चाहिँ अलि कटाउन सजिलो हुन्छ भने B1 चाहिँ अलि गाह्रै हुन्छ। र अर्को मनमा आउने सबैभन्दा ठुलो कुरो भनेको के हो भने कहाँ पढ्ने त ल्याङ्ग्वेज, बाहिर कन्सल्टेन्सीमा पढ्दा ठिक या गोथेमै जाँदा ठिक होला। तपाईँले A1 र A2 चाहिँ जहाँ पढे पनि त्यति फरक पर्दैन, चाहे तपाईँ कन्सल्टेन्सीमा पढ्नु या तपाईँ गोथेमा पढ्नु। एउटा गोथेमा पढ्नुको फाइदा के हो भने हजुरले गोथेमा तपाईँले क्लास लिनुभयो भने चाहिँ तपाईँलाई एक्जामको डेट लिनको लागि टेन्सन लिन पर्दैन। गोथेमा चाहिँ जो स्टुडेन्ट छ उनीहरूलाई पहिल्यैदेखि डेट बुक गरेको हुन्छ, उनीहरूलाई डेट बुकिङको टेन्सन लिन परेन। क्लास भ्याइनासाथ उनीहरूले आफ्नो लेभलको इक्जाम दिन सक्छन्। तर यदि हजुरहरूले चाहिँ बाहिर कन्सल्टेन्सीबाट पढ्नुभयो भने चाहिँ हजुरहरूले आफै डेट बुक गर्न पर्छ र गोथेको जुन पेज छ फेसबुक पेज, त्यसमा गएर हेरिरहन पर्छ कि आफ्नो लेभलको डेट कहिले खुल्दैछ भनेर। डेट खुल्ने दिन हजुरहरूले अफिसहरूमा गएर आफूले फर्म भर्न पर्दछ। तर A1 र A2 को डेट पाउन चाहिँ त्यति गाह्रो छैन, हरेक 2 महिना या 3 महिनामा खुलिरहेको हुन्छ। त्यसैले डेट पाइन्न कि भन्ने टेन्सन लिन पर्दैन A1 र A2 को लागि। तर B1 को लागि डेट पाउन चाहिँ धेरै गाह्रो छ। B1 को लागि हजुरहरूको डेट भनेको स्लट भनेको यति छिटो बुक हुन्छ कि हजुरहरूले गेस गर्नुहोस् 2 देखि 3 सेकेन्डमा डेट खुलेको 3 सेकेन्डमा हजुरहरूको डेट बुक हुन बन्द हुन्छ। B1 को चाहिँ डेट पाउन धेरै गाह्रो छ। यदि हजुरहरूले बाहिरबाट B1 गर्नुभएछ र डेट बुक गर्ने सोच्नुभयो भने त्यसको लागि चाहिँ धेरै गाह्रो हुनेवाला छ। म भन्छु यदि सक्नुहुन्छ भने B1 चाहिँ गोथे या बिएचएसबाटै गरेको राम्रो, किनकि त्यहाँबाट गर्नुभयो भने चाहिँ डेटको टेन्सन हुन्न, सजिलै पाउनुहुन्छ। तर बाहिरबाट गर्नुभयो भने चाहिँ डेट बुक गर्नलाई हजुरलाई धेरै दुःख हुन्छ र B1 को डेट पनि झ्याप्प खुल्दैन। आशा गर्छु हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो होला भन्ने, र अरू केही प्रश्न छ ल्याङ्ग्वेज रिलेटेड भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, मैले हजुरहरूको कमेन्टको रिप्लाई दिनेछु। र आजलाई यति नै, बाई।